ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र आजको विशेष श्रृङ्खलामा हामीले सन् 2024 जुन महिनामा कुनै पनि सालको कुनै पनि वर्षको यानि कुनै पनि सनमा जुन महिनामा जन्मेका व्यक्तिहरूको भविष्य कस्तो हुन्छ, उहाँहरूको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा लिएर यहाँहरूको लागि एउटा ज्योतिष्य शास्त्र अनुसार हामीले विशेष रूपमा जुन महिनामा जन्मेका व्यक्तिहरूको स्वभाव, रुचि आदि भविष्यको बारेमा चर्चा गर्नेछौँ। यहाँहरूले यो भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सबैको लागि यो भिडियो निकै महत्त्वपूर्ण छ। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। आउनुहोस् त आज हामी जुन महिनामा जन्मेका व्यक्तिहरूको भविष्यको बारेमा चर्चा गर्नेछौँ। ज्योतिष शास्त्रमा कुनै पनि व्यक्तिको जन्मलाई लिएर, मितिलाई लिएर, समयलाई लिएर, हस्तरेखालाई लिएर, निधारको अवस्थालाई हेरेर, उहाँको अङ्गहरू हेरेर विभिन्न शास्त्रमा विभिन्न भविष्यवाणी गरेको पाइन्छ र ज्योतिष शास्त्रमा पनि निकै महत्त्वपूर्ण भविष्यवाणी गरेको पाइन्छ भने प्रत्येक महिनाको आफ्नै विशेषता हुने गर्दछ र विभिन्न ग्रहको प्रभाव हुने गर्दछ, जसको प्रभाव हरेक व्यक्तिको स्वभावमा देख्न सकिन्छ, उहाँको बिजनेसमा देख्न सकिन्छ, व्यापारमा देख्न सकिन्छ। व्यक्तिको स्वभाव र व्यक्तिगतमा तपाईँ कुन महिनामा जन्मनु भएको छ भने मुख्य भूमिका हुन्छ। त्यहाँमाथि पनि महिना नभइकन तपाईँको कुण्डलीमा जन्मेको अवस्थामा ग्रहको अवस्था कस्तो छ भन्ने त्यसमा पनि प्रभाव पार्ने गर्छ। र यदि तपाईँ कुनै पनि महिनाको कुनै पनि वर्षको जुन महिनामा यदि जन्म लिनुभएको छ भने जुन महिनामा जन्मेका व्यक्तिहरूको विशेषता गुणहरू र व्यक्तिगत जीवन के कस्तो रहन्छ यसका बारेमा सर्टकटमा हामीले विशेष रूपमा उहाँको करियरदेखि लिएर, उहाँहरूको प्राकृतिक स्वभावहरूदेखि लिएर, रहनसहन, खानपिन, उहाँको बिजनेस व्यापारहरू कतिको सफलता प्राप्ति गर्ने सक्दछन् यसको विषयमा हामी केही विशेष रूपमा सानो कुरालाई राख्नेछौँ। आज मैले जुन महिनामा जन्मेका व्यक्तिहरूले तपाईँको भाग्य, तपाईँको भविष्य, तपाईँका रिलेसन, तपाईँका आदि विभिन्न कुराहरूको बारेमा चर्चा गर्नेछौँ र यसलाई भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। अनेक प्रकारका व्यक्तिहरू विशेष गरेर जुन महिनामा जन्मेका हुन्छन् यसलाई मिथुन राशिमा वायु चिन्हको तर्फ प्रभाव हुन्छ। जुन महिनामा जन्मेका व्यक्तिहरूको लागि हामीले यो सूर्यको प्रभाव यो जुन महिनामा तपाईँको लागि मिथुन राशिमा गोचर गर्ने गर्दछन् सूर्य, र यसमा तपाईँको लागि जुन महिनामा भन्दा पनि तपाईँको वृष राशिमा सूर्य रहने गर्दछन् र यसमा चाहिँ बहुमुखी प्रतिभा, उत्कृष्ट सञ्चार कौशल्य, प्रसिद्ध प्राप्ति, जुन महिनामा जन्मेका व्यक्तिहरू आफ्नो कामहरू गर्न सक्ने सफलता का करियरमा, फिल्मी उद्योगहरूमा, फिल्मी क्षेत्रहरूमा, सङ्गीत कलाकारहरूमा आफ्नो एउटा प्रभाव जमाउन सक्ने देखिन्छन्। असार जुन महिनामा जन्मेका व्यक्तिहरू एक अद्भुत क्षमता हुने गर्दछ। उनीहरू बचत र सरकारी जागिरका मालिक हुने गर्छन्, उच्च पद प्रतिष्ठामा रहने गर्दछन्, धेरै लोकप्रियता पनि हुने गर्छन्। उनीहरूले नाम दाम इज्जत कमाउने गर्छन्। विभिन्न मानिसहरू व्यक्तिहरूबाट धेरै कुराहरू सिक्न मन पराउँछन्। यसबाहेक तिनीहरू धेरै प्रकारका गतिविधिबाट भाग लिनमा पनि रुचि राख्ने गर्दछन्, नयाँ नयाँ कार्यहरू गर्नमा रुचि राख्छन् र राम्रो प्रदर्शन गर्नमा सफल हुन्छन्। यिनीहरू मानिसहरू खेलकुद, गायन, नृत्य, अभिमान आदि क्षेत्रमा पनि उत्कृष्ट भएर नाम प्रसिद्ध आफ्नो कुल कुटुम्बको नाम रोशन गर्न सक्छन्। जुन महिनामा जन्मेका व्यक्तिहरू, जुन महिनामा जन्मेका व्यक्तिहरूको स्वभावको बारेमा चर्चा गरौँ। जुन महिनामा जन्मेका व्यक्तिहरूको स्वभावको बारेमा यिनीहरू प्रायः आफ्नो सपनामा डुबिरहेका हुन्छन्। यिनीहरू नयाँ नयाँ सपना देखिरहेका हुन्छन्, के गर्दाखेरि कसरी कहाँ गएर सुख मिल्छ भन्ने कुराहरू हुन्छ र कहाँ गएर यिनीहरू इन्जोय र मनोरञ्जन गर्ने जस्ता कुराहरू पनि यिनीहरूलाई रहन्छ। र अर्को कुरा, जुन महिनामा जन्मेका व्यक्तिहरू आफैमा आफ्ना कल्पनामा, आफ्नै सपनामा हराइरहेका हुन्छन्, एउटा नयाँ नयाँ सपना बुनिरहेका हुन्छन्। उनीहरू स्वभावले एकदमै कोमल र भावुक पनि हुन्छन्, मनमा कुनै छल कपट आदि हुँदैन। यिनीहरू जनताको समस्यालाई तुरुन्त बुझ्न सक्छन्, गरिब दुखीको समस्यालाई बुझेर अगाडि बढ्ने व्यक्तिहरू हुने गर्दछन् र यी मानिसहरू खुसी सँगसँगै अरूको खुसी पनि उत्तिकै ध्यान दिन्छन्, आफ्नो खुसीका साथसाथै अरूको पनि विशेष गरेर खुसीमा ध्यान दिन्छन् र यी सबै आफ्नै तरिकाले आफ्नै स्वभावले गर्न रुचि राख्छन्। यिनीहरू आफ्नै इच्छाका मालिक हुन्छन्। जुन महिनामा जन्मेका व्यक्तिहरू स्वतन्त्र आत्मा भएका र अरूको अधीनमा बस्न मन नपराउने र आफ्नै स्वतन्त्र भएर बस्न मन पराउने कार्यहरू गर्न यिनीहरू रुचाउँछन्।
जुन महिनामा जन्मेका व्यक्ति हरेक कार्यमा उत्कृष्ट। जुन महिनामा जन्मेका व्यक्तिहरू सबैभन्दा राम्रो कुरा उनीहरू एउटा आत्मविश्वास बलियो हुन्छ, काममा सक्दो प्रयास गर्छन्। यिनीहरू जबसम्म यो काम पुरा हुँदैन त्यो कामलाई छोड्दैनन्। र जुन महिनामा जन्मेका व्यक्तिहरू हरेक कामलाई हृदयदेखि नै प्रेम भावबाट गर्ने गर्छन्, जसले उनीहरूलाई सफलता दिलाउने गर्दछ। उनीहरू राम्रो महसुस त गर्दैनन्, तर पनि उनीहरू कहिले विरोधीको भावमा पनि उत्रदैनन् र यिनीहरू आफूलाई काम गर्न बाध्य गर्दैनन् र मन परे काम गर्छन् नत्र गर्दैनन्। यिनीहरू यसलाई छोड्न पनि तयार हुन्छन् यदि मन नपरेको खण्डमा। उनीहरू विभिन्न मानिससँग उत्कृष्ट दिनहरू कुनै पनि हदसम्म कडा परिश्रम गर्नमा पनि तयार हुन्छन् आफूले नाम दाम इज्जत कमाउन। राम्रो कुरा उनीहरूको आफ्नो प्रयास हो। नतिजामा राम्रो नतिजामा यिनीहरू एउटा काम गर्दै गर्दा सफलता प्राप्ति गर्न सक्ने यिनको क्षमता हो र अनुसार यिनीहरूले आफ्नो नतिजा अनुसार क्षमताले स्वभावले अलिकति चिडचिडापन र दुखी पनि हुन पुग्दछन्। यस्तै गरी उनीहरूको मन अलि छिटो परिवर्तन हुन्छ। जुन महिनामा जन्मेका व्यक्तिहरू मुडको बारेमा केही विशेष जान्न सक्ने कुराहरूलाई लिएर यिनीहरूको मुड अलि छिटो परिवर्तन हुने भएका कारणले कहिलेकाहीँ छिट्टै कामलाई परिवर्तन गरिदिने गर्दछन् र थाहा पाउन अलिकति असम्भव हुन्छ यिनको मनमा के चल्यो भन्ने कुराहरू। कहिलेकाहीँ यिनीहरूले तपाईँसँग धेरै हाँसोको साथ कुराहरू गर्ने, मनोरञ्जन गर्ने, लिएर मजाक गर्ने आदि कुराहरू हुन्छन्। अर्को क्षणमा यिनीहरू मौनता एकान्तमा पनि पर्न सक्छन्। व्यक्तिगत जीवनमा भावनालाई नियन्त्रण गर्न सक्ने प्रयास यिनीहरूको रहने गर्दछ र तर धेरै पटक तिनीहरू आफ्नो भावनामाथि नियन्त्रण गुमाउने, यसबाहेक यस्ता मानिसहरू धेरै छिटो रिसाउँछन् भने तर आफ्नो राम्रो कुरा यिनीहरूलाई उनीहरूसँग लामो समयसँग कसैसँग सितिमिति नरिसाउने कारणहरू पनि हुन सक्छन्। यिनीहरूको ग्रहको प्रभाव कस्तो रहन्छ? जुन महिनामा जन्मेका व्यक्तिहरू बुध र चन्द्रमा ग्रहको सबैभन्दा बढी प्रभाव यिनीहरूलाई रहने गर्दछ। ज्योतिष शास्त्रमा अनुसार बुध ग्रहलाई वैदिकताका लागि र बुद्धिको कारक ग्रह मान्ने गरिन्छ र जिम्मेवारी ग्रह पनि मान्ने गरिन्छ। त्यसैले जुन महिनामा जन्मेका व्यक्तिहरू अत्यन्त तेज दिमागवाला, तेज बुद्धिवाला हुने गर्दछन्। उनीहरू सजिलै कुनै पनि कुरालाई सिक्न सक्ने क्षमता, बुझ्न सक्ने क्षमता, एकचोटि गरिसकेको कामलाई दोबारा फेरि गर्नु नपर्ने ती विभिन्न कुराहरू यिनीहरू अत्यन्त बुद्धिमानी हुने गर्छन्। उनीहरूको तर्क गर्ने क्षमता पनि राम्रो हुन्छ, बोल्ने क्षमता पनि राम्रो हुने गर्छ। यिनीहरू बोलेको बलमा लोकप्रियता कमाउँछन्। चन्द्रमालाई मन र बुद्धिको कारक मानिने भएको कारणले चन्द्रमाका प्रभावले यिनीहरू कारण व्यक्तिगतमा धेरै कल्पनाशील, धेरै सपनामा डुब्ने गर्दछन् र यिनीहरूको लागि अनेक प्रकारका कार्यहरू शुभ साबित भएर अगाडि बढ्न सक्ने देखिन्छ। यसै गरी जुन महिनामा जन्मेका व्यक्तिहरू ज्योतिष शास्त्रमा जुन महिनामा जन्मने व्यक्तिहरू मिथुन राशिका हुने गर्दछन् र लगभग यिनीहरू यो जुन महिनामा जन्मेका व्यक्तिहरू भाग्यशाली पनि हुने गर्छन्। र अर्को कुरा चाहिँ यिनीहरू 9 या 6 रङको बारेमा हेर्ने हो भने, सङ्ख्याको बारेमा हेर्ने, अङ्कको बारेमा हेर्ने हो भने अर्को कुरा यिनलाई हरियो रङ, पहेँलो रङ, म्याजेट जस्ता व्यक्तिहरूलाई भाग्यशाली रङ मान्ने गरिन्छ। अर्को कुरामा जुन महिनामा जन्मेका व्यक्तिहरू रुबी, पर्पल आदि धारण गर्नाले पनि अत्याधिक फाइदा पुग्ने गर्दछ। र ज्योतिष शास्त्रमा जुन महिनामा जन्मेका व्यक्तिहरू कुनै पनि कार्यहरू, बिजनेस, व्यापारको क्षेत्रमा साथसाथै तिनीहरू विभिन्न परिस्थितिमा आफूलाई अनुकूल बनाउनमा अगाडि बढ्न सक्ने, जस्तै डाक्टर, पत्रकार, नर्तक, अभिनेता, अभिनेत्री, मिडिया, पिआर, बिक्री आदि अन्य क्षेत्रमा करियरमा सफल हुन सक्ने योगहरू पनि थुप्रै हुने गर्दछन्। र जुन महिनामा जन्मेका व्यक्तिहरू विशेष गरेर दयालु स्वभावका हुने गर्दछन्। जुन महिनामा जन्मेका व्यक्तिहरूको सूर्य राशिबाट हेर्ने भने मिथुन राशि हुने गर्दछ। जुन महिनामा तपाईँको लागि हामीले हेर्ने हो भने विशेष गरेर विभिन्न सेलिब्रेटीहरू, यसै गरी अनेक प्रकारका व्यक्तिहरूको जन्म भएर सफल भएको देखिन्छ। जुन महिनामा जन्मेका व्यक्तिहरू भाग्यशाली अङ्क भनेको तपाईँको 9 र 6 हुने गर्दछ। समग्रमा जुन महिनामा जन्मेका व्यक्तिहरूको प्रगति, उन्नति, जीवनमा अपार रूपमा सफलताहरू ग्रहको अनुसार प्राप्ति हुने गर्दछ। राधेश्याम, हर हर महादेव। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। जय माताजी, जय श्री हनुमानजी। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर।